उखु किसानहरू अहिले माइतीघर मण्डलामा हुनुहुन्छ। चिसो छ काठमाडौँमा, कहाँ हुनुहुन्छ, कसरी हेर्नु भएको छ हामीलाई? काठमाडौँमा चिसो छ र यो चिसो मौसममा पनि हाम्रो उखु किसान दाजुभाइ दिदीबहिनीहरू, आमा बाहरू, दाईहरू, हाम्रो नेपाली दाजुभाइहरू नै हुन्, उहाँहरू आउनु भएको छ माइतीघर मण्डलामा। र किसानलाई सम्मान गरौँ, किसानले न्याय पाउनुपर्छ, किसानको हकहितका लागि हाम्रो आवाज अवश्य पनि हुनुपर्छ भन्ने सोचमा हामी पनि हो सबैजना है। र अहिले अलिक अवस्था अलिकति भनौँ न जाडो छ, चिसो मौसमको कारणले पनि होला होइन। धेरै पत्रकार साथीहरू हुनुहुन्छ, प्रहरी साथीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। उखु किसान है, मिडियाका साथीहरू प्रशस्तै हुनुहुन्छ, देखिरहनु भएको छ। म लाइभमा अवश्य पनि जोडिन्छु तपाईँहरूसँग अवश्य पनि। यो एउटा मैले आङ्काजी शेर्पालाई देखिरहेको छु त्यतातिर कतातिर, उहाँकै 2 नम्बर प्रदेशमा उहाँ नै आबद्ध हुनुभएको चाहिँ नि सरकार छ अहिले, त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ र यहाँ खाना खाँदै हुनुहुन्छ आङ्काजी शेर्पा। उहाँको सरकारले चाहिँ के गरिरहेको छ यतिखेर उहाँलाई सोध्न चाहिरहेको हो। यसरी एकछिन आएर एक दिन खाना खाँदैन मात्र हुँदैन, यो त राज्यको चाहिँ समस्या हो। म आङ्काजी दाईलाई सोध्दैछु यतातिर। आङ्काजी दाई हुनुहुन्छ त? आङ्काजी दाई हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ आङ्काजी दाई? हजुर, यो राज्यको मुद्दा हो र आङ्काजी दाई हुनुहुन्थ्यो नि यतातिर, कहाँ जानुभएछ आङ्काजी शेर्पा?
को
ओके, नमस्ते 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 नमस्ते। ओके बा नमस्ते, एकछिन तपाईँसँग कुरा गरौँ है, म भोक लाग्यो होला है।
होइन, खान दिनुहोस् एकछिन, खान दिनुहोस्, पहिला खाना दिनुहोस्, कुरा अहिले एकचोटि सबैजना एकचोटि
हजुर हजुर हजुर, यो हाम्रो दाईहरू, हाम्रो आङ्काजी दाई पनि आउनु भएको थियो होइन?
को दाइ?
आङ्काजी
आमकाजी थाहा छैन दाइ, हामीलाई खाना पुऱ्याइछु, उहाँ लास्टमा आउनुभयो र म थाहा छैन, कोही चिन्दिनँ मलाई।
त खाना चाहिँ कसरी खानिदिनु भएको दाजुहरूले?
मेरो भिडियोमा होइन, म कहीँबाट हेर्नु, म घरबाट
होइन कुनबाट? हजुर हजुर, एकदम राम्रो एउटा काम गर्नुभएको छ, समाजसेवीहरू पनि हुनुहुन्छ यता होइन। र आङ्काजी दाई त फोटो खिच्दै हुनुहुन्थ्यो बाबा, मलाई आङ्काजी दाई चाहियो हो एकछिन। उहाँ नै सरकारमा आबद्ध भएको 2 नम्बर क्षेत्रको अहिले मुख्यमन्त्री हुनुहुन्छ। उहाँले के गर्नु भएको छ? फेरि आङ्काजी दाईसँग एउटा नेतासँग कुरा गर्दैछु, किनकि यो राज्यको मुद्दा। आङ्काजी दाई कहाँ जानुभएको छ? हजुर, यसरी यो हाम्रो उखु किसानहरूलाई जो मारमा परिरहेको अवस्था होइन, हामीले आङ्काजी दाई त हुनुहुन्छ।
केही राखेर जानु।
आङ्काजी दाई नमस्ते,
नमस्कार,
एकछिन तपाईँसँग कुरा गरौँ।
एकदम गर्नु पऱ्यो, एकदम गरौँ। म
अब यो उखु किसान तपाईँ त्यहाँ फोटो खिच्न आउनु भएको कि खाना खानिदिन आउनु भएको?
भनेन, म खास गरेर चाहिँ यो आन्दोलनप्रति मेरो एकबद्धता जनाउन म यहाँ आएको
यो आन्दोलनलाई आन्दोलनकै रूपमा मात्रै हेर्ने कि तपाईँकै सरकार, तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ अहिले त्यहाँ 2 नम्बर प्रदेशको चाहिँ नि मुख्यमन्त्री पनि तपाईँकै पार्टीमा हुनुहुन्छ होइन?
होइन। यो
अनि के त यो सधैँभरि माइतीघर आएर फोटो खिच्दैन मात्रै हुन्छ?
यो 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 2 नम्बर सरकारसँग भन्दा पनि यो सङ्घीय सरकार, यो 2 नम्बरको होइन, ठिक छ, प्रदेश सुन्नु, प्रदेश सरकारको कुरा हामी होइन बोलिसक्यो।
तपाईँको दायित्व र भूमिका के त अब? 2 नम्बर क्षेत्र सङ्घीय सरकारको कुरो न, तपाईँ एउटा नेता, तपाईँ भात खाएको फोटो खिच्न आउने, अनि तपाईँले बोल्नुपर्ने होइन?
हामीले भन्यौँ 2 नम्बर प्रदेशमा यसको सम्बन्ध छ भने हामीले भनिसक्यौँ त, हामीले भनिसक्यौँ 2 नम्बरको प्रदेशको सरकारको यससँग सम्बन्ध छ भने निश्चित रूपमा उक्त सरकार, मैले कृषक साथीहरूलाई सोधिसकेँ 2 नम्बर सरकारसँग यसको कति सम्बन्ध छ।
अनि तपाईँ आबद्ध भएको पार्टीको नेता अहिले 2 नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, छ त सम्बन्ध छैन 2 नम्बरको चाहिँ अहिले यो उखु किसानहरू देखिरहनु भएको छ तपाईँहरूले होइन?
2 नम्बर सरकारले पनि आफ्नो तर्फबाट पहल गरे, तर सङ्घीय सरकारले यो कुरा नसुनिदिएपछि के गर्ने
तपाईँले पहल गर्नु परेन, फोटो खिचेर हुन्छ?
हो? त्यस कारण सुन्नुहोस् न, 2 नम्बर सरकारको एउटा
तपाईँ बस्नुहोस् उहाँहरूको ठाउँमा, तपाईँ यहाँ जुत्ता फुकालेर बस्नुहोस्, तपाईँ बस्नुपर्छ।
होइन, हामी सुन्नुहोस् न, हामी तिनजना होइन, अब त्यो तपाईँले यसरी एक अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्न तपाईँले यो कुरा राख्नुभएको हो भने कुनै मैले भने त मैले नैतिक जिम्मेवारी मैले लिइसकेँ त, मैले जिम्मेवारी लिएको छु नैतिक सक्यो।
तपाईँ जस्तो नेपाली गर्दाखेरि देश बिग्रियो, तपाईँ बस्नुहोस् न आन्दोलनमा। आरोपको कुरा भएन यो, आरोपको तपाईँ आबद्ध भएको पार्टी अहिले 2 नम्बरको चाहिँ मुख्यमन्त्री उहाँ हुनुहुन्छ र उहाँ हेर्नुहोस् अहिले आज कति दिन भयो होइन?
त्यस कारण ठिक छ, सबैले जिम्मेवारी लिने हो, सबै अभियन्ताहरू यहाँ आएका छन्। म पनि आज यो आन्दोलनप्रति एकबद्ध जनाउन आएको र मैले भने यदि मैले भने त प्रदेश नम्बर सुन्नु, मैले भनिसकेँ, मेरो कुरा सुन्नुहोस् न, प्रदेश नम्बर 2 को सरकारसँग यसको सम्बन्ध छ भने म के अरे त्यो समाजवादी पार्टीको केन्द्रीय सदस्यको नाताले प्रदेश सरकारलाई अवश्य जगजगाउने छु।
एकैबद्धता जनाउनु होइन, म यो आन्दोलन तपाईँले के भन्नु पर्थ्यो, म यो आन्दोलनमा म पनि अनसन बस्न आएको छु भनेर भन्नु पर्थ्यो। तपाईँ त केन्द्रीय नेता हो, अनि खै त झगझगिआएको भने फोटो खिच्दैन हुन्छ दाइ?
भोट खिच्न पत्रकारको सुन्नुहोस् यो मिडिया
तपाईँ जस्तो व्यक्ति यार, तपाईँ जस्तो सम्मानित व्यक्ति पत्रकारले त अहिले पत्रकारले तपाईँको फोटो खिचेर आउनु पर्ने, तपाईँ त्यहाँ आन्दोलनमा बस्नुपर्ने हो।
म किन म त्यहाँ बसेर आएको छ,
तपाईँको पार्टीमा, तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टी त्यहाँको मुख्यमन्त्री छ।
म बसेर आएको छु, त्यो प्रदेशमा म बसेर आएको छु।
2 नम्बर प्रदेशको 2 नम्बरको मुद्दा हो यो।
तपाईँ बस्नु भएको छ बरु मधेसको आन्दोलनमा तपाईँभन्दा म बढी बसेको छु।
आउनुहोस्, तपाईँ हामीसँगै बसौँ, आउनुहोस्। हेर्नु त, यहाँ चिल्ला कुरा गरेर मिठा कुरा गरेर फेसबुकतिर करार हुँदैन, आलोचना कुरा होइन।
त्यही कारण तपाईँले यो आलोचना, तपाईँ आलोचना गरेर चाहिँ ओभानो पार्न चाहनु भएन। दुई नम्बरको सरकार तपाईँ आलोचित गरेर तपाईँ के प्राप्त गर्न सक्नुहुन्छ?
म तपाईँको ठाउँमा म भए म बस्थेँ, तपाईँको ठाउँमा म भए म बस्थेँ नि त।
तपाईँ दुई नम्बरका सरकारको आलोचना तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ?
तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यही पार्टी 2 नम्बरको मुख्यमन्त्री छ।
कि तपाईँ के ज्ञानेन्द्रको मान्छे भन्नु पर्छ तपाईँले?
ज्ञानेन्द्रको मान्छेको कुरा भएन यहाँ, नेपाली नागरिकको हिसाब हो।
होइन, त्यही कारण त्यस्तो हो, त्यही कारण त्यस्तो खालको अर्कालाई आरोप गरेर आफू ओभानो हुने काम नगर्नुहोस्।
बस्नु त आउनुहोस्। यो विचार हेर्नुहोस्, त्यहाँका किसानहरू अहिले तपाईँ जुन पार्टी तपाईँ खै त भएको भने आएर फोटो खिचेर त्यहाँ बस्नु पऱ्यो।
आएको त छु त, नआएको कहाँ के म आकाशमा उडेछु? होइन, म छु किसानको साथमा, म छु किसानको। नभए के हो त?
ल्याइनुहोस्, ल आउनुहोस्, तपाईँ बसौँ, आउनुहोस्, तपाईँ बसौँ, ल आउनुहोस्, तपाईँ बसौँ, आउनुहोस्।
त्यहाँ किसानको कुरा मैले लिएको छु यहाँ मेरो। तपाईँ मात्र मिडिया चलाउने हो, मैले पनि मिडिया चलाइराखेको छु, लिएको छु, मैले लिएको छु।
फेसबुक लाइभ, तपाईँको फेसबुक लाइभ मेरो पनि लाइभ हो, आउनुहोस् न, ल आउनुहोस्, त्यहाँ हिँड्नुहोस्, तपाईँ बस्नुपर्छ, आउनुहोस् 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 आउनुहोस्।
होइन, यो यस्तो खालको उल्फटेको मान्छे ल म
हुँदैन यसरी उटपटाङको कुरा भएन होइन।
दिएको छु।
तपाईँ केन्द्रीय नेता हो,
केन्द्रीय नेताहरू मैले जिम्मेवारी वहन गरेको छु कि छुइनँ?
जिम्मेवारी वहन यसरी हुँदैन दाइ।
हजुर, होइन।
यसरी चाहिँ जो आएर हाम्रो क्षेत्र यो समस्या सबैको समस्या हो। म आफ्नो पार्टीमा आबद्ध भएका व्यक्तिहरू पार्टीगत यो राजनीतिकको रूपमा लिइदिने कहिले पनि गर्नु हुँदैन र नागरिकको समस्या हो, नागरिकको समस्यालाई नागरिक बनेर हामीले समस्याको समाधान गर्नुपर्छ भन्ने मात्रै कुरा हो। र आङ्गाजी शेर्पासँग मैले कुराकानी गरेँ, यहाँ खाना खाएको फोटो खिच्दै हुनुहुन्थ्यो उहाँ, होइन?
तपाईँहरू पनि खानु न खाजा, कोही साथीहरू अरू स्वयंसेवक साथीहरू।
अब एक दिन मात्रै खाँदैन भएन, राज्यको मुद्दा हो। उहाँले आफै आएर आफैले नै अहिले आफ्नो पार्टी 2 नम्बर प्रदेशको मुख्यमन्त्री नै आङ्गाजी शेर्पा आबद्ध भएको पार्टीमा चाहिँ नि पार्टीको नेता हुनुहुन्छ मुख्यमन्त्री, उहाँ आएर बस्नुपर्ने हो आन्दोलनमा, उहाँ उत्रिनु पर्ने हो। के गर्यो त उहाँको पार्टीले? हाम्रो प्रश्न यो हो। यो हुँदाखेरि हामी झकझक्याउने छौँ भन्नुभयो, झकझक्याएर हुन्छ? सबैले झकझक्याएका छन्। आज यी कुकुर किसानहरूको यो समस्या हामी सबै नेपालीलेकै समस्या हो भनेर चाहिँ बुझ्नु पर्यो। सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनु भएको छ। यहाँ अहिले आएर चाहिँ ज्ञानेन्द्रको मान्छे भन्ने खालको कुराहरू हुन्छ नि त्यहाँनिर। आङ्गाजी दाई फेसबुक लाइभ गरिदिनुहुन्छ, म पनि फेसबुक लाइभमा हो, म कहिले फेसबुक लाइभ नगर्ने मान्छे आज फेसबुक लाइभ गर्नु मन लाग्यो, किनकि आङ्गाजी दाई यार उहाँले चाहिँ नि फेसबुक लाइभ गर्नु भएको छ है। उहाँले सरकारलाई झकझकाउनु भएको हो, आफ्नै पार्टी उहाँ आबद्ध भएको, उहाँ केन्द्रीय सदस्य भएको पार्टी राष्ट्रिय चाहिँ नि त्यही पार्टीको मुख्यमन्त्री हुनुहुन्छ अहिले। 2 नम्बर क्षेत्र 2 नम्बर प्रदेशको मुद्दा हो यो, होइन? हामी 2 नम्बर प्रदेशको मात्रै नभनौँ, अहिले सर्लाहीका जसरी चाहिँ उखु किसान दाजुभाइहरू आउनु भएको छ, होइन? यो 2 नम्बर मात्रै होइन, यो सरकार, यो राष्ट्रिय हामी सबै नेपालीको मुद्दा हो र यसमा चाहिँ नि हामी सबैले आवाज उठाउनुपर्छ।
दाजु म नि भाइरल हुने भए।
नमस्ते नमस्ते नानी, नमस्ते नमस्ते नमस्ते।
हेलो हेलो हेलो।
के गर्नुपर्छ नानी, एउटा मिडिया पर्सनको हिसाबले के भन्नुपर्छ? मलाई आज फेसबुक लाइभ गर्नु मन लाग्यो है। हाम्रो महेश विसी बोल्थे, धेरै मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाले आफ्नो एकदम एउटा धर्म निभाइदिनु भएको छ, यो आवाजलाई देश विदेशसम्म पुर्याइदिनु भएको छ, राज्य सरकारसम्म पुर्याइदिन कोसिस गर्नुभएको छ, होइन? तर आङ्गाजी दाईदेखि चाहिँ अलिकति मलाई के हुनुपर्छ दाईहरू भन्नु त फेसबुक लाइभमा?
ल यहाँ हाम्रो दाजु एकदम ल उपभोक्ता अधिकार मञ्च।
दाई कहाँबाट? ओहो, लौ त लौ त रमेश, एउटा तपाईँ पनि उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ, म विनय है।
के भन्नु पर्यो भन्नुहोस् त?
होइन होइन, यो हेर्नु न, अब
होइन, यस्तो छ, हामी त पहिलादेखिबाट के भन्थ्यौँ होला भने सुरुदेखिबाट किसानको आन्दोलनमा संलग्न।
किसान हो त अघि
कारण के हुन भने सरकारले यही उद्योगीहरूलाई बचाउनको निमित्त हामी उपभोक्तालाई महँगो भार पर्ने गरी आयातमा प्रतिबन्ध लगायो, आयात कोटा तोक्यो।
हो नि हो नि,
आयात कोटा तोकिसकेपछि सरकारले पुनः व्यापारीहरूले, उद्योगीको नाममा भएका व्यापारीहरूले चिनीको मूल्य बढाए।
हो हो त हो त हो त चिनी क्यासमा बेच्ने अनि उखु चाहिँ उधारोमा लिने।
हामी उपभोक्ताले कसैले उधारो खाएका छैनौँ, हामी त बेच्ने, किसानलाई चाहिँ वर्षौँसम्म चाहिँ समस्या पार्ने। म आफै पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग तराईका अधिकांश उद्योगमा चाहिँ म आफै गएको थिएँ अनुगमन गर्न। त्यही बेलामा किसानले हामीलाई धेरै रुवावासी गर्नुभएको थियो। त्यो कुरा हामीले सम्बन्धित मन्त्रालयमा ल्याएर विभागमा बुझाएका थियौँ, तर सरकारका अधिकारीले काम गरेनन्, किनकि उनीहरू उद्योगीको दबाबमा परे, उद्योगीको प्रभावमा परे।
हो नि, हो नि, हो नि, गरेनन्। अब आङ्गाजी दाईको उहाँ नै अघि नै तपाईँको पछाडि हुनुहुन्छ उहाँ होइन, उहाँ फेसबुक लाइभ गरिरहनु भएको छ, सरकारलाई झकझक्या गर्यो उहाँले।
होइन, उद्योगीको प्रभावमा परेको छ सरकार।
उहाँ होइन, यहाँ रूपज्योतिको चाहिँ नि ऋण मिना हुन्छ, विनोद चौधरीका ऋण मिना हुन्छ, यो किसानको ऋण चाहिँ मिना हुनु परेन, हुनु पऱ्यो कि परेन?
कसै सरकार किसानको कुरा सुन्छ? हुन्छ हुन्छ, तर यी किसानको त यिनका पहुँच छैन, यिनीहरूको पहुँच छैन, यिनीहरू गर्ने हो नि, पर्छ, हामी बोलिरहेको छौँ।
अब तपाईँ हामी बोल्ने कि नबोल्ने? अनि उहाँ जस्ता व्यक्तिहरू चाहिँ अब चाहिँ हेर्नु त तपाईँहरूले बोल्नु भएको छ, तपाईँहरूप्रति त जहिले पनि समर्पित छौँ हामी
हामी त के भन्छौँ भन्दा किसानको लागि सरकारले दिन सक्ने गुणस्तरीय मलका कुरा, बिउका कुरा, समयमा अनुदान दिन सबै कुरा दायित्व राज्यको।
होइन। गर्नुभएको छ, गर्नुभएको, यसमा no doubt, no doubt, no doubt, no doubt.
तर के हो त, राज्यले के गर्न सक्यो?
राज्य रूपज्योति विनोद चौधरी जस्ता व्यक्तिहरूका ऋण यहाँ मिना हुन्छन्, मिना गरिन्छन्,
उद्योगीहरूले त किसानलाई अनुदान दिने भनेर राज्यबाट होइन, चिनी उद्योगीहरूले पनि त किसानलाई अनुदान दिने भनेर पैसा लैरहेछ सरकारबाट, सबै खाइरहेछ।
अनि खै त त्यसपछि अनि
ऊ त पैसा पनि नतिर्ने, अनुदान पनि आफूले खाने।
खाने यो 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 एउटा अन्याय।
यो कस्तो
र अहिले चाहिँ नि मैले अलिकति मैले अघि नै हाम्रो आङ्गाज दाईसँग चाहिँ अलिकति उ गरेँ होइन, र उहाँले के भन्नुभयो,
कृषि प्रधान देश, यत्रो अर्थतन्त्र धाउने मुलुकले भनिन्छ।
अहिले 2 नम्बर क्षेत्रमा मुख्यमन्त्री को हुनुहुन्छ?
लालबाबु राउत हुनुहुन्छ नि समाजवादी पार्टीको,
समाजवादी। हाम्रो आङ्गाज दाई पनि समाजवादी पार्टीको केन्द्रीय नेता हुनुहुन्छ हो। उहाँले के आवाज उठाउनुभयो, के उहाँबाट पहल भएको छ काठमाडौँमा बसेर?
उहाँले के गर्नुभएको छ भन्ने कुरो त थाहा छैन। मैले पनि हिजो यहाँ आएर दिनभर यहाँका जो अनसन गर्नुभएको छ, धरना बस्नु भएको छ, उहाँसँग दिनभरि जसो म यहाँ बसेर रिपोर्टिङ गरेको थिएँ हिजो, होइन। म पनि एउटा सञ्चारकर्मी भएको नाता, तर उहाँले कोही पनि आउनु भएको छैन अहिलेसम्म।
हजुर हजुर,
उहाँहरूलाई संसद भवनमा सिंहदरबार डुल्दा ठिक्क छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ।
त्यही त उहाँले भन्नुभयो हो।
लागमर्दो अवस्था छ होइन। अब आज चाहिँ आङ्काजी दाजु देखिनु भएको छ होइन, दिनपछि अब उहाँले कसरी पहल गरिरहनु भएको छ, अब उहाँसँग बुझ्नु।
उहाँले झकझगाउनु हुन्छ अरे। म फेरि पनि एकपल्ट लाङ्गाज दाई, तपाईँप्रति धेरै आशावादी हुनुहुँदो रहेछ हाम्रो किसानहरू, किनकि तपाईँ
तपाईँ एकदम किसानको मुद्दा भन्दा पनि तपाईँ कुनै राजनीतिक चाहिँ नि आस्था बोकेर तपाईँ मान्छेहरूलाई चाहिँ सक्यो।
अब किसानको मुद्दा 2 नम्बर प्रदेशकै हो, 2 नम्बर प्रदेशमा तपाईँको मुख्यमन्त्री हुनुहुन्छ, तपाईँ गम्भीर खै त गम्भीर भएको भने कस्तो गम्भीर त?
मैले भनिसकेँ तपाईँलाई, तपाईँभन्दा म धेरै गम्भीर छु। योभन्दा कति गम्भीर हुने भन्नुहोस् न, गर्ने के मलाई भन्नुहोस् न।
त्यो अनसन तपाईँ बस्नु पर्थ्यो, तपाईँले त्यहाँको मुख्यमन्त्रीलाई तपाईँ झकझगाउनु पर्दैन?
त्यहाँ बसेँ म, अनि त्यहाँबाट म जग्गाको छु भनिसकेको छु त।
अहिले फोन गर्नुहोस् न यहाँबाट, ल त्यहाँको मुख्यमन्त्री अहिले फोन गर्नुहोस् न त।
तपाईँलाई भनेर गर्ने के, तपाईँको शक्ति कुन चाहिँ चिज हो
होइन, म नेपाली हुँ, नेपालीले भन्न मिलेन, अहिले फोन गर्नुहोस् न।
तपाईँ चाहिने कुरा भन्दा बढी नगर्नु।
राजनीति गर्ने होइन त यहाँ बसेर, यो माइतीघर भन्ने ठाउँ यो त्यहाँदेखि उखु किसानको पिरमरका राजनीति गर्ने ठाउँ होइन। राजनीति नगरिदिनुहोस्, तपाईँको मुख्यमन्त्रीलाई नि भन्नुहोस्, राम्रोसँग भनिदिनुहोस्।
तपाईँ ज्ञान नगर,
होइन भनेदेखि जोसुकै होस् नागरिक हो, बुझ्नु भएन? यो पार्टीगत हकित हिसाबको कुरा नगर्नुहोस्।
धेरै नगर्नु।
यहाँ यो उखु किसानको पिरमरका आँसुमा राजनीति गर्न तपाईँले पनि पाउनुहुन्न, तपाईँको मुख्यमन्त्रीले पनि पाउँदैन र राज्यले पनि पाउँदैन। यो कुरो चाहिँ बुझिरहनुहोस्। अनि यो जोसुकै होस् भने दाइ, मैले तपाईँसँग कुरा गरिरहेको छु, त तपाईँले के पहल गर्नुहुन्छ त?
निर्मल निवास सुनाउ, निर्मल निवास सुनाउँदै हुनुहुन्छ क्या तपाईँ?
यो मान्छे होइन, उसको मान्छे र उसको मान्छे, ज्ञानेन्द्रको मान्छे भन्ने कुरा हुन्छ यहाँनिर। तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ, मुख्यमन्त्री उही हुनुहुन्छ, तपाईँले के गर्नुभयो?
पार्टीलाई गाली गरेर हो।
तपाईँ त त्यहाँ गएर बस्नुपर्ने हो, अहिले उखु किसानसँग बस्नुपर्ने हो।
अब म बसिरहेको छु, म बसिरहेको त।
खै त बस्या फेसबुक लाइभ गरेर हुन्छ?
तपाईँ 24 घन्टा म त्यहाँ बस्ने, म अहिले आएर बसिसकेँ।
बस्नु 24 घन्टा होइन, 72 घन्टा बस्नुपर्छ। आउनुहोस्, आउनुहोस्, म बस्छु, आउनुहोस्, आउनुहोस्। होइन नि, त्यो होइन नि त, यो किसानको उहाँसँग चाहिँ हामीले दुइटै कुरा गर्न नमिल्ने, किनकि उहाँ आबद्ध भएको पार्टीको त्यहाँ मुख्यमन्त्री हुनुहुन्छ होइन। अनि जहिले पनि यहाँ चाहिँ उखु किसानको चाहिँ नि आँखाको आँसुमा राजनीति गर्न पाइएन। हजुर, फेसबुक लाइभमा हुनुहुन्छ। मैले यो लाइभ चाहिँ कहिले पनि म लाइभमा आउने थिइनँ, आज मनले नै थाम्न नसकेर होइन, हाम्रो आङ्गाजी दाई हुनुहुँदो रहेछ होइन, 2 नम्बर प्रदेशको मुख्यमन्त्री, उहाँ आबद्ध भएकै पार्टीको नेता हुनुहुन्छ। के कुरा गर्नुभयो उहाँले? अझ ज्ञानेन्द्र शाहीको कुरा गर्नुहुन्छ उहाँ। ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहको कुरा भएन यहाँनिर, यहाँ कसैको पनि कुरा भएन। मुख्य कुरा समस्या हो किसानको होइन, समस्याको सम्बोधन हुनु पऱ्यो, समाधान हुनु पऱ्यो। र देश विदेशमा बस्ने तपाईँहरू होइन, यहाँ रङ्गशाला बनाउनु पऱ्यो भनेर पैसा उठाउनुहुन्छ होइन, यहाँ अस्पताल बनाउनु पऱ्यो भनेर पैसा उठाउनुहुन्छ। खै आवाज कसले उठाएको छ? लेख्नुहोस् फेसबुकमा।
हजुरलाई विशेष गरी यो माइतीघर मण्डलामा जुन किसानहरूले आन्दोलन गरिराख्नु भएको छ, रवि लामिछाने, सुशीला कार्की देखाएर सम्पूर्ण मान्छेहरू आउनुभएको थियो, हजुर पनि आउनुभएको छ।
हस्, धन्यवाद।
अब अलिकति यसको बारेमा के जानकारी गराइदिनु न।
सबै रवि दाई पनि आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र साथसाथमा हाम्रो पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्की, डाक्टर सुरेन्द्र केसी लगायत सम्पूर्ण नागरिक अभियन्ता र सामाजिक व्यक्तिहरू आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ पत्रकार साथीहरूलाई पनि धन्यवाद। र जबसम्म लिखित सम्झौता किसानहरूको लिखित सम्झौता हुँदैन तबसम्म हामी आउनुपर्छ र उहाँलाई साथ र समर्थन गर्नुपर्छ। किनभने तपाईँहरू सबै आउनुपर्छ, किनभने किसान बाँच्यो भने मात्र मुलुक बाँच्ने हो, किसान बाँच्यो भने मात्र हामीले खान पाउने हो। हामी सबैको यो सामूहिक माग हो। सम्पूर्ण रूपमा यसमा अब उनीहरूलाई लिखित सम्झौता यदि गरेन भने हामी थप सङ्घर्षका कार्यक्रम गरेर जसरी पनि किसानलाई लिखित सम्झौता गरेर पैसा किसानको खातामा आउनु पर्यो। अब हाम्रो माग के हो?
जस्तै तपाईँ यहाँ आउँदाखेरि रवि लामिछानेलाई पनि भेट्नुभयो, किसानलाई पनि भेट्नुभयो, के भन्नुभएको छ उहाँहरूले?
अनि उहाँको एकबद्धता छ, उहाँको साथ र समर्थन छ, सबैले गर्नुपर्ने हो। रवि दाई मात्र होइन कि सबैले गर्नु पर्यो क्या, किनभने यो सबैको माग हो। हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, तपाईँ जुम्लाको, तपाईँको ठाउँको स्याउहरूले पनि उचित बजार पाइरहेको छैन, मूल्य पाइरहेको छैन।
पाइँदैन, हाम्रो पनि स्याउ उचित मूल्य पाइँदैन। र अर्को समस्या के छ भने हाम्रो ट्रान्सपोर्टेसनमा गाह्रो छ। सरकारले अनुदान त दिन्छ, किसानलाई कहिले पनि अनुदान दिँदैन, कार्यकर्तालाई अनुदान दियो। यहाँभन्दा अगाडि 82 लाख कर्णाली प्रदेश सरकारले भेडा बाख्रालाई दियो, अहिलेसम्म त्यो भेडा उत्पादन भएको छैन। तपाईँले देख्नुभयो नि 36 कति भयो भने 36 करिब करिब कति भनेपछि 36, यहाँभन्दा अगाडि तपाईँको उसको 36 लाख कि कति लाखमा 8वटा बोटा त कोपी फलेको देख्नुभयो। अनुदान पनि गलत छ। किसानलाई सही ठाउँमा प्रयोग मात्र गर्यो भने मुलुक बन्छ। हामी कृषि प्रधान देश हो, त्यही भएर हामी साथ र समर्थन छ यसमा।
जसरी यो उखुका किसानहरू जसरी काठमाडौँ आएर यो सङ्घर्ष गरिरहेछन्, त्यसै गरी जुम्लाका किसानहरू, स्याउका किसानहरू, त्यसै गरी धान फलाउने किसानहरूले पनि यस्तो सङ्घर्ष गर्नुपर्छ आफ्नो उचित मूल्य पाउनको लागि।
किसानले सङ्घर्ष नै गर्ने होइन है, तर यो हाम्रो अचम्मको मुलुक भयो। हजुर, किसानले वास्तवमा सङ्घर्ष गर्ने होइन, किसानले उत्पादन गर्ने हो। तर मेरो देशमा किसान आन्दोलनमा आउनुपर्छ, यही विडम्बना छ।
तपाईँले किसानलाई भेट्दाखेरि के भन्नुभएको छ उहाँहरूले, कस्तो?
होइन, उहाँलाई अस्ति भेटेँ म, अस्तिको पटक भेटिसकेपछि उहाँलाई केही सबभन्दा पहिला त उहाँलाई आफ्नो वासस्थानको लागि गाह्रो छ भन्नुभयो। र त्यसमा एकजना साथीले, हाम्रो यहाँ सङ्घर्ष किसान सङ्घर्ष समितिको भाइ पनि हुनुहुन्छ, कता जानुभयो अहिले, उहाँको कमान्डमा एकजना मान्छेलाई खाना र बस्नको व्यवस्था गरियो। उहाँ भाइलाई पनि उसलाई सोधेको थिएँ, ल म निरन्तर कन्टिन्युटी भइरहेछ दाइ भन्नुभयो, र केही आर्थिक सहयोग सकिन्छ कि भने त्यो पनि हामीले गऱ्यौँ केही। र जसरी पनि किसानलाई, किसान सडकमा आउनु भनेकै विडम्बना हो, किन किसान त खेतमा हुने हो नि त, सडकमा हुने होइन नि। भने यसलाई राजनीतिकरण गरेर दुनियाँ दिवाना गर्नुभन्दा किसानले पैसा पाउन्, हाम्रो चाहना त्यति हो। र कुनै पनि किसानले आइन्दादेखि यस्ता ठग गर्ने काम कसैले पनि नगरोस्।
अहिले पनि राजनीतिकरण भइरहेछ।
भएछ, केही राजनीतिक दलका नेताहरू पनि आउनु भएछ अघि होइन, केही राजनीतिक दलका नेताहरू आउनुभयो, उहाँहरूको समर्थन चाहिन्छ, समर्थन गर्ने हो। तर उहाँकै सरकार छ, फेरि उहाँ सरकारलाई भन्नुहुन्न क्या, ए बाबा एउटा पसलमा कसैले अलिकति केही झुट बोलेर पक्राउ गर्ने सरकारले ती माफियालाई त घोग्रे ठ्याक लगाएर पक्रेर राख्नु नि, उनीहरूको सम्पत्ति जफत गरेर तिरायो भइगयो नि, ठुलो कुरै छैन नि। भिखारी त होइन होलान् क्यारे, घर त बनाएका छन् होला क्यारे ती किसान, त्यो उखु लगेर ठग्ने मिल मालिकहरूले। एकजना त काङ्ग्रेसको सांसदै रहेछन् भने त्यस्तालाई चाहिँ घोग्रे ठ्याक लगाएर सम्पत्ति बेचेर भयो नि तपाईँको उनीहरूको पैसा तिर्नु पर्यो नि। त्यो नगर्ने आएर धान्दी गर्ने त्यस्तो चाहिँ नगर भाइ।
जस्तै मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि अस्ति हामीले किसानसँग कुराकानी गर्दाखेरि हिजो पनि कुराकानी गऱ्यौँ, 3 वर्ष 5 वर्षदेखि हामीले पैसा पाएको छैन पनि भन्नुभएको छ र ऋण गाडेर हामीले परिवार धान्दैछु पनि भन्नुभएको छ।
होइन, अहिले तपाईँले
के छ अब यहाँ आइसकेपछि
अहिले यहाँ सङ्घर्ष समितिको सरसँग पनि कुरा भयो मेरो, उहाँ किसान हुनुहुन्छ, उहाँले भन्नुभयो उहाँ त अनसन पनि बस्नु भएको थियो, सरकारले त्यतिखेर लागू पनि गरेको थियो, तर भएन रे है।
के उहाँको माग पुरा हुने सम्भावना के कतिको छ?
तर त्यही भएर हुनाले आज तपाईँ लिखित सम्झौता नहुँदासम्म, तपाईँ र पैसा नआउँदासम्म यो आन्दोलन रोकिँदैन। हस्, यति धन्यवाद। पैसा जबसम्म किसानको खातामा आउँदैन तबसम्म यो आन्दोलन रोकिँदैन, चाहे त्यो जति बाचा गरेर, बाचासँग हाम्रो कुनै पनि लेना
ए हस्, धन्यवाद।
Thank you, thank you.
हस्, thank you.